नमस्कार, म अर्जुन ज्ञवाली। राजा ज्ञानेन्द्र शाह र नाति हृदयेन्द्र शाहको चर्चा परिचर्चा चलिरहेको अवस्थामा युवराज पारश शाह कहाँ गुमनाम हुनुहुन्छ त? उहाँका छोराको जुन चर्चा र परिचर्चा विभिन्न राष्ट्रिय मिडियाहरू, अन्तर्राष्ट्रिय मिडियाहरू र विशेष त आफूलाई राजावादी भन्ने समूहहरूले चलाइरहेको अवस्थामा उनीहरू पारसको नाम किन लिन चाहँदैन? हैन, उहाँको छोरा चाहिँ मान्य हुने र उहाँ अमान्य हुने, हैन, यो विषय भित्रको अन्तर्वस्तु के छ? यति बेला विशेष त कर्णालीको जुम्ला भ्रमणका क्रममा जुन एउटा भिडियो आएको छ, त्यस भिडियोबाट नवयुवराज हृदयेन्द्र शाह अत्यन्त चर्चाको शिखरमा हुनुहुन्छ। त्यो भिडियो राम्रो पनि छ, त्यसले कर्णालीको एउटा त्यहाँको वस्तुस्थितिको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले प्रचार प्रसार गरेको छ। यस अर्थमा त्यसलाई हामीले सकारात्मक नै मान्नुपर्छ। तर प्रश्न यहाँ के हो भन्दा हृदयेन्द्रको चर्चा गरिरहँदा है विशेष त स्वयं अब राजतन्त्र विरोधीहरूले त त्यसको चर्चा परिचर्चा नगर्नु अर्थात् त्यसलाई दानवीकरण गर्नु, छिद्रहरू खोज्नु अस्वाभाविक होइन। तर स्वयं आफूलाई राजतन्त्रवादी भन्नेहरू किन युवराज पारसको नाम लिन चाहँदैन र उनीहरू युवराज पारस पनि किन गुमनाम हुनुहुन्छ? विशेष त उहाँको स्वभावका कारण युवराज पारस बेला विशेषमा चर्चामा आइरहनुहुन्छ। विशेष त उहाँ प्रवीण गुरुङको घटनालाई लिएर होस्, जस्तो प्रवीण गुरुङको घटना के हो भने त्यो दुर्घटना हो, त्यो कुनै नियोजित थिएन। तर त्यसलाई उहाँ के भन्दा त्यति बेला शाहजादा भएकै कारण त्यो प्रोपागन्डा चाहिँ प्रारम्भ गरियो। जस्तो चितवनको टाइगर टप्समा बङ्गलादेशी नागरिक रुबेल चौधरी सुजाता कोइरालाका ज्वाइँसँग पनि टकराव भयो। यी घटनाहरू विगतका थिए। यी घटनाहरूमा उहाँको गल्ती चाहिँ थिएन। जस्तो प्रवीण गुरुङ त दुर्घटना हो, अब दुर्घटना भयो होइन, त्यो दुर्घटना नहुनु पर्ने थियो होइन, दुर्घटना भएको उहाँले त नियोजित रूपमा, जस्तो चितवनको टाइगर टप्स घटना पनि नियोजित हो, उहाँलाई उत्तेजित बनाउने किसिमले एउटा विदेशी नागरिकले अभिव्यक्ति दिएपछि त्यसको प्रतिरोध उहाँले गर्नुभयो, त्यो स्वाभाविक हुन्छ र त्यसलाई यहाँ ठुलो मुद्दा बनाइयो। निशानामा पारश शाह विदेशीहरूको मात्रै होइन, यो देशभित्र जुन शक्तिले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरायो त्यो शक्तिले पनि युवराज पारश शाहप्रति निशाना साधेको देखिन्छ। किनभने युवराज पारश शाह अलि हक्की स्वभावको हुनुहुन्छ, उहाँले अन्तर्राष्ट्रिय राजनीति भू राजनीति पनि राम्रो गरी बुझ्नुभएको छ। जस्तो उहाँलाई मण्डलीहरूले प्रयोग गर्न सक्दैन। कथित राजावादी र राष्ट्रवादी नामको इन्डो सिआइए र पश्चिमा कित्ताले उहाँलाई प्रयोग गर्न सक्दैनन्। त्यो प्रयोग गर्न नसक्ने आकलन साथ पहिलो चरणमा उहाँलाई दानवीकरण सहित विशेष त पारस शाहमाथि नियोजित रूपमा उनीहरूले पहिलो चरणमा हमला गरे दानवीकरण गर्ने मिसन सहित, र दोस्रो चरणमा उनीहरूले मलाई लाग्छ हृदयेन्द्र शाहको विज्ञापनतर्फ उनीहरू लागे। तथापि उहाँको उपस्थिति, उहाँ जो कर्णाली जानुभयो त्यो सबै कुराहरू सकारात्मक नै छन्। तर यसभित्रको राजनीतिक उद्देश्य र यसभित्रको नियोजित मेसिनरी उद्देश्य आम नेपालीले बुझ्न जरुरी छ। यसको लागि हो यो मुख्य कुरा। 2058 जेठ 19 को दरबार हत्याकाण्ड हैन, तत्कालीन राज दरबारमा उच्च ओहदामा रहिसकेका सुरक्षा अधिकारीदेखि विदेशी निकायका उच्च ओहदाका व्यक्तिसम्मले सो हत्याकाण्डमा वैदेशिक शक्तिको संलग्नताका बारेमा प्रश्न उठाइरहेका छन् हैन। चिनिया प्रोफेसर वाङ चोङले उक्त हत्याकाण्डमा विशेषतः भारतीय खुफिया एजेन्सी रको कालो हात रहेको कुरा उहाँले एउटा आलेख मार्फत सार्वजनिक गर्नुभएको छ। त्यसै गरी अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यूले सन् 2001 को नेपालको राजदरबार हत्याकाण्ड नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग गरेर गरिएको भनेर 2002 को मन्थली रिभ्यूमा नै सार्वजनिक भइसकेको छ। यस स्थितिमा सो घटनाका प्रत्यक्षदर्शी पारश शाह ती शक्तिका लागि सदैव उनीहरूले चाहिँ के भन्दा खतरा चाहिँ ठानेको हुनुपर्छ। विशेष त सेनाको त्यो स्पेसल जो मन्थली रिभ्यूमा अमेरिकाको 2002 को मन्थली रिभ्यूमा जो आयो रिपोर्ट, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले दरबार हत्याकाण्ड गराएको भनेर, त्यो सेनाभित्रको अमेरिकनहरूसँग जोडिएको स्पेसल टास्क फोर्स हैन जो प्रयोग भयो हैन, ती सबैका लागि पारश शाह के भन्दा खतरा हुन सक्नुहुन्छ। जस्तो दरबार वरिपरिको गिरोह, जस्तो अहिलेको कथित राजावादी भन्ने मण्डली गिरोह, यो पनि उहाँको लागि उहाँ यिनीहरूको लागि पनि खतरा हुन सक्छ। त्यसकारण उहाँको दानवीकरण विरोधीहरूले मात्रै होइन, विशेष त राजावादी भन्ने तब्काबाट अघोषित रूपमा सबैभन्दा बढी दानवीकरण भएको छ र जसले हृदयेन्द्रको सबैभन्दा बढी चर्चा गर्छन् हैन, उनीहरूले पारस शाहको टिप्पणी कहीँ पनि गर्दैनन् र पारस शाहमाथि भएको अन्यायको कुरा पनि कहीँ लेख्दैनन् र भएको अन्यायको कुरा पनि कहीँ बोल्दैनन् हैन। उनीमाथि गरिएको दानवीकरणको विषयमा पनि कहीँ बोल्दैनन् र उनीमाथि गरिएको राक्षसीकरणको विषयमा पनि कहीँ बोल्दैनन् हैन। उनीहरू मात्र के भन्छन् भने राजा आऊ देश बचाऊ भन्छन् र उनीहरूले विज्ञापन, फेरि उहाँको छोरा ठिक उहाँ बेठिक भन्ने यस किसिमको मिसन लैजानुको कारण के हो भन्दाखेरि कमजोर पात्रलाई प्रयोग गर्न सजिलो हुन्छ, पारस शाहलाई प्रयोग गर्न सकिँदैन। सम्बन्धित शक्ति केन्द्रको रिडिङ यो हो। त्यसैले यो जोड र कोणबाट आम नेपालीहरूले हृदयेन्द्रप्रति सद्भाव राख्दा राख्दै हैन, उहाँको के भन्दा उपस्थितिप्रति हामीले सम्मान गर्दा गर्दै हृदयेन्द्रका बुबा हैन युवराज पारस शाहलाई हामीले यस किसिमले बुझ्न जरुरी छ। 2058 जेठ 19 को दरबार हत्याकाण्ड घरेलु छानबिन समितिले भने चाहिँ तत्कालीन युवराज दिपेन्द्रले नभएर वैदेशिक शक्तिको तालिम प्राप्त दस्ता मार्फत भारतको भूराजनीतिक रणनीति अनुरूप गराइएको भन्ने कुरा स्वयं उनीहरूले नै सार्वजनिक गरेका छन्। जस्तो मैले अघि नै भने चिनिया प्रोफेसर वाङचुङले रको कालो हात रहेको कुरा उल्लेख गर्नुभएको छ। राजा वीरेन्द्रको हत्या 2032 सालमा पनि प्रयत्न भएको थियो, विराटनगरको बम प्रहार जो काङ्ग्रेसले गरेको थियो, उहाँको 2034 सालमा पनि हत्या प्रयत्न भएको थियो र जो 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो त्यसमा रको कालो हात रहेको भनेर उहाँले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकको पृष्ठ 29मा त्यो नेपाल चीन अध्ययन केन्द्रले निकालेको छ, त्यसको नेपाली अनुवाद पनि त्यसमा उल्लेख छ। भने यता नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड गराइएको कुरा 2002 को अमेरिकाबाट प्रकाशित मन्थली रिभ्यूमा नै उल्लेख गरिएको छ। यी घटनाक्रमहरूले 58 जेठ 19 को दरबार हत्याकाण्ड घरेलु छानबिन समितिले भने चाहिँ तत्कालीन युवराज दिपेन्द्रले नभएर वैदेशिक शक्तिको तालिम प्राप्त दस्ता मार्फत भारतको भूराजनीतिक रणनीति अनुरूप गराइएको जुन ठहर छ त्यो ठहर स्वयं उनीहरूले नै प्रमाणित गरेका छन्। त्यसैले त्यस घटनाका प्रत्यक्षदर्शी युवराज पारश शाह र पारश शाह यस विषयमा पक्कै पनि जानकार हुनुहुन्छ हैन। उहाँ फेरि अलि हक्की स्वभावको पनि हुनुहुन्छ। त्यसले यो डर, यो सार्वजनिक गरिदिने डर सम्बन्धित देशी विदेशी शक्ति केन्द्रका अनुचरहरूलाई हुन सक्छ र दरबार वरिपरिको त्यसमा संलग्न तत्त्वलाई पनि यो हुन सक्छ। त्यसकारण उनीहरूले युवराज पारश शाहलाई एकातर्फ विरोधीहरू मार्फत दानवीकरण गरियो भने अर्कोतर्फ समर्थक जस्ता देखिनेहरूबाट उहाँलाई जस्तो उहाँका कमी कमजोरी त्यो किन, जस्तो टाइगर टप्स घटना किन भयो, त्यो पारस शाहको कारण भएको होइन, त्यो रुबेल चौधरीको कारण भएको। एउटा विदेशी तपाईँको चाहिँ के भन्दा गुन्डा होइन तस्कर यहाँ आएर अनि तपाईँको के भन्दा उसले अन्टसन्ट बोलेपछि हुने के हो होइन, उसको कारण भयो। वास्तवमा त्यस्तो ठुलो उहाँले चाहिँ के भन्दा राष्ट्रलाई क्षति हुने चाहिँ के गर्नुभएको छ? उहाँले राष्ट्रलाई त्यत्रो ठुलो क्षति हुने कुरा त केही पनि गर्नुभएको छैन। राष्ट्रलाई हानि नै हुने कुरा उहाँले चाहिँ कहाँ के गर्नुभएको छ? तर यो कुराको होइन प्रतिवाद कथित राजावादी भन्नेहरूले कहीँ पनि गरेनन्, बरु उनीहरूले हृदयेन्द्रको विज्ञापन गर्नमा उनीहरू चाहिँ बढी चाहिँ केन्द्रित रहे। त्यसले हृदयेन्द्रको उपस्थितिसँगै युवराज पारस शाहको विषयमा हामीले यो बुझ्नुपर्छ, किनभने उनीहरूले कमजोर पात्र खोज्छन्। जस्तो 62-63 पछि पनि सेनाले प्रस्ताव लिएर आयो अमेरिकी योजनाको। अब कङ्ग्रेस गणतन्त्रमा जाने निर्णय भएको छ, तर बेबी किङ भन्छ कङ्ग्रेसले, आफै बुझ्नुहोस्। भनेपछि त्यो त कहीँ विदेशबाट आएको विदेशी तपाईँको चाहिँ के भन्दा एजेन्डा थियो, त्यो के थियो भन्दा अमेरिकन एजेन्डा थियो। अब जस्तो त्यो अस्वीकार गरेपछि त्यति बेलाको अमेरिकी राजदूत थिए नेपालमा जेम्स एफ मोरियाटी। जेम्स एफ मोरियाटी त्यसपछि बङ्गलादेशको राजदूत भए नेपाल छोडिसकेपछि। जेम्स एफ मोरियाटीले नेपाल छोड्ने क्रममा राजाले बेबी किङ अस्वीकार गरिसकेपछि उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन मुख छोडेर उनी चाहिँ गए, त्यो घटनाले पनि यो बेबी किङ भन्ने अमेरिकन एजेन्डा थियो भन्ने हुन्छ। किनभने अब जस्तो स्ट्याम्प प्याडको रूपमा राख्ने, जस्तो फेरि यो त अहिलेदेखि होइन, यो त गिरवाण युद्ध विक्रम शाहदेखि चलेको छ यहाँ बेबी किङ होइन। किन भन्दा स्ट्याम्प प्याडको रूपमा राख्ने, स्ट्याम्प प्याडको रूपमा राख्ने, अपराधभरि उसलाई राजालाई बोकाइदिने र मिसनरीले शासन चलाउने बेबी किङ त्यो थियो। त्यसकारण यो जो हृदयेन्द्रको पछिल्लो प्रचारात्मक अभियान लगिएको छ, उहाँको उपस्थितिको विषयमा, उहाँको उसको विषयमा हामीले अन्यथा लिनु हुँदैन, त सकारात्मक हो। तर यसका पछाडि पनि युवराज पारस शाहलाई दानवीकरण गर्ने, म यहाँनिर आउँछु, युवराज पारस शाहलाई दानवीकरण गर्ने र राक्षसीकरण गर्ने त्यो देशी विदेशी शक्ति केन्द्र नहोला भन्न सकिँदैन, किन भन्दा उनीहरू सेन्टिमेन्टमा खेल्छन्। त्यसले हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ आम नेपालीहरूले, होइन। यहाँ उनको बुवा चाहिँ तपाईँको के भन्दा लाई दानवीकरण गरेर अनि जो नाति राजाको चर्चा र परिचर्चा यहाँ बढी गरिएको छ, त्यसभित्रको विदेशी षड्यन्त्रलाई हामीले बुझ्न सकेनौँ भने फेरि कोतपर्व र दरबार हत्याकाण्डहरू फेरि दोहोरिन सक्छन्। त्यसकारण दरबार हत्याकाण्डको छानबिन चीन र रुसलाई सामेल गरेर भारतसहित अन्तर्राष्ट्रिय आयोग बनाएर गर्नुपर्दछ, होइन। किनभने यो त्यति बेलाको घरेलु छानबिन समितिले जो एउटा सतही प्रतिवेदन ल्यायो युवराज दिपेन्द्रले त्यो घटना घटाएको भनेर, त्यो नितान्त गलत, भ्रामक र कपोलकल्पित एउटा आयोग र त्यसलाई स्थापित गर्न खोज्नु, होइन, त्यो त्यसलाई स्थापित गर्न खोजेर, होइन, अनि राजा ज्ञानेन्द्र पनि होइन, युवराज पारस पनि होइन, हृदयन्द्र राजा भनेर जुन किसिमको एजेन्डा अगाडि सारिएको छ त्यो अहिलेको बदलिँदो भू राजनीतिले त्यतातर्फ जान दिँदैन, किनभने संसारबाट अमेरिकी साम्राज्यवाद खस्कँदो अवस्था हो र विश्व बहुध्रुवीय होइन राजनीतितर्फ फड्को मारिरहेको अवस्था हो। धेरैको तपाईँको के छ भने दरबार हत्याकाण्डभित्रको षड्यन्त्रको जानकार भएकोले पनि युवराज पारस उनीहरूको निशानामा हुन सक्छन्, त्यो विदेशी शक्तिको जसले उनको परिवारलाई राक्षसीकरण गरेर त्यो षड्यन्त्रलाई ढाकछोप गर्ने प्रयत्न गरेको छ। त्यसकारण तपाईँले याद गर्नु नि, जस्तो सीमापार माओवादी आतङ्ककारीहरू पनि सेनाको सुरक्षाको विषयमा बोल्दैन, एकदम बुझिराख्नुहोस् है, किनभने त्यो सीमापार माओवादी आतङ्कवाद कहाँ जोडिएको छ भन्दा त्यही जो 2002 को अमेरिकी मन्थली रिभ्यूले लेख्यो, स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गरियो भनेर, त्यो सीमापार माओवादी आतङ्कवाद पनि त्यही स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको छ। भने यता जो मण्डलीहरू हुन् जस्तो राप्रपा, यो आइडियुको एउटा यो क्रिप्टो हो, यो कुनै पनि हिन्दू होइन, यसबाट एकदम सचेत रहनुहोस् है, यो सबभन्दा खतरनाक हो। यो तपाईँको झन् राजेन्द्र लिङ्गदेन, कमल थापा मार्काको यो राप्रपा भनेको अत्यन्तै खतरनाक पश्चिमाहरूको सञ्जाल हो होइन। र त्यहाँका कुण्डले जगल्टे र तपाईँको झन् के भन्दा कुण्डले मण्डले र जगल्टेहरू त्यो के भन्दा प्रायोजित हुन् त्यहाँभित्र रहेका। एकदम यो बुझ्नु होला, वास्तविक नेपाल एकीकरणको लिगेसीलाई ग्रहण गर्ने यहाँको वैदिक सनातन हिन्दू बौद्ध किराँत संस्कृति धर्मप्रति आस्था राख्नेहरू राप्रपा जस्तो होइन आइडियोसँग जोडिएको र अगाडि क्रस लगाएको व्यक्तिलाई संसदमा उपस्थित गराएको पार्टीमा बस्नै सक्दैन र त्यो बस्दै बस्दैन। त्यहाँ बस्ने भनेको देशी विदेशी इन्टेलिजेन्सका सँग जोडिएका पात्रहरू, त्यसको गठजोड हो यो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको नसौ युनिफिकेसन चर्चसँग जोडिएको एमालेसँग छ होइन। यो एउटै हो, यो देख्दा फरक मात्रै हो, यो वास्तवमा एमाले र ओलीसँग छ यसको नसौ। यसलाई हामीले यो रूपबाट बुझ्नुपर्छ। त्यसैले पारसप्रतिको निशाना के भन्दा नियोजित निशाना छ। जस्तो मैले तपाईँलाई प्रवीण गुरुङ घटनाको सन्दर्भमा त्यति बेला सम्भवतः अनेरास्ववियुको अध्यक्ष हुनुहुन्थ्यो जो चाहिँ प्लेन दुर्घटनामा पर्नुभयो पर्यटन मन्त्री हुँदा, हाम्रो अहिलेको यो राजीनामा दिनुभयो जो शिक्षा मन्त्री विद्या भट्टराई, उहाँको श्रीमान, उहाँ अनेरास्ववियुको अध्यक्ष हुँदा यो प्रवीण गुरुङ दुर्घटना हो त्यो वास्तवमा होइन। अब त्यसलाई ठुलो रूपमा उनीहरूले उठाए, लगभग 5 लाख हस्ताक्षर दरबारमा बुझाउने त्यो किसिमले जुलुस सुलुस गरे। त्यसै समयमा एउटा विद्यार्थी सङ्गठन थियो नेमकिपाको, ऊ निस्कियो त्यो सङ्गठनबाट, त्यो ग्रुपबाट। मैले सोधेको थिएँ त्यति बेला, तपाईँ किन निस्कनुभयो भन्दा, अब हेर्नुहोस् यो ठुलो षड्यन्त्र छ होइन, यो अहिले शाहजादा पारसको विरुद्ध छ, अब यो दिपेन्द्रको विरुद्ध ल्याइन्छ र यो लामो योजना अनुसार वैदेशिक शक्तिले चलाएको अभियान हो, त्यो बुझेर हामी निस्क्यौँ। अब अन्तत यो धेरै पहिलेदेखि यो योजना बनाइएको रहेछ किनभने अब जस्तो पारसमाथि जुन आक्रमण सुरु भयो, उहाँ त के भन्दा त्यो त दरबार हत्याकाण्ड नहुँदाबाटै भएको हो यो होइन, उहाँ युवराज भएपछि भएको होइन यो त्योभन्दा पहिल्यैदेखि भयो। किनभने त्यो दरबार हत्याकाण्डको पूर्व योजना अनुसार भएको थियो। जस्तो अखिलमा के छन् भन्दा धेरै आर्मी र पुलिसका छन् होइन। जस्तो अब योगेश भट्टराई र घनश्याम भूषालको विषयमा त रुक्मङ्गल कटवालले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ, कटवाल प्रकरणमा चीनमा रहेका झलनाथलाई सहयोग नगर्न उहाँहरूले फोन गरेर सुझाएको कुरा मैले थाहा पाएँ भनेर भनेपछि उनीहरू त्यहीँ आर्मीसँग जोडिएका रहेछन्। भनेपछि यो अखिल र नेविसङ्घ भन्ने तबका धेरै आर्मीसँग जोडिएको छ। त्यही स्पेसल अमेरिकन टास्क फोर्स हैन, आर्मीभित्रको स्पेसल अमेरिकन टास्क फोर्स जसले दरबार हत्याकाण्ड गरायो, जुन रिपोर्ट 2002 को मन्थली रिभ्यूमा छ, त्यससँग जोडिएको छ। र त्यही तबकाले लयो शाहजादा, त्यति बेलाको शाहजादा पारस शाहको विरुद्ध त्यो हस्ताक्षर अभियान त्यो त्यति बेलैबाट सुरु गर्यो। अन्तत आखिर केही समयपछि दरबार हत्याकाण्ड भयो। त्यसो पारसलाई त पहिल्यै बदनाम गरिएको थियो हैन, त्यो घटनादेखि नै अखिल प्रयोग भएको थियो। आखिर ती पनि के भन्दा अब प्लेन दुर्घटनामा गएर मरे हैन, के भन्दा कुकर्म गर्नेहरूको अथवा दुःखद हो, कुकर्म गर्नेहरूको अवसान पनि राम्रो गरी चाहिँ हुँदैन हैन। यो दुःख चाहिँ नमान्नु होला यो भन्यो भनेर हैन, कुकर्म गर्नेहरूको अवसान चाहिँ नराम्रो राम्रो चाहिँ हुँदैन। प्रयोग भयो त्यो। त्यो डिजाइन अनुसार पहिले नै युवराज पारस शाहलाई बदनाम गरिएको कुरा अब दरबार हत्याकाण्डपछि देखियो। त्यत्रो दरबार हत्याकाण्ड भएको छ, त्यहाँ 4-5 हजार सेनाको सुरक्षा छ, अटोमेटिक ढोकाहरू छन्, राजाका एडिसीहरू छन् हैन, त्यो सुरक्षा निकायको जिम्मेवारीको कुरा छ। तर एकाएक प्रचारात्मक अभियान राजा ज्ञानेन्द्र र पारस शाहको, किनभने उहाँहरूको छवि पनि पहिलादेखि त्यो जुन किसिमले तपाईँको चाहिँ के भन्दा एउटा नियोजित रूपमा बदनाम गरिएको थियो। कमी कमजोरी होइन, कमी कमजोरी कसका छैनन् र सबैका छन्, कमजोरी मात्रै खोज्ने हो भने त सबैका छन्। त्यो नियोजित रूपमा रहेछ भन्ने कुरो त्यो घटनाले देखियो। त्यो घटना पछि किनभने पहिल्यै बदनाम गरिएको थियो शाहजादा पारस शाहलाई त, भनेपछि त्यो पहिल्यै शाहजादा पारस शाहलाई बदनाम गरेर जुन मिसन अनुसार उनीहरूले दरबार हत्याकाण्ड गराए त्यो तबकाले पारस शाहले आफ्नो खतरा ठानेको छ। त्यसकारण त्यो तबका नै पारस शाहका विरुद्ध देखिन्छ। त्यसैले यति बेला यो बेबी किङ भन्ने पनि त्यो तबका हो, यो चाहिँ बुझिराख्नु होला हैन, त्यही तबका हो बेबी किङ भन्ने पनि, त्यही तबकाले यो चाहिँ अगाडि चाहिँ के भन्दा सारेको देखिन्छ। जस्तो दुई तिनवटा कुराहरू छन्। दरबार हत्याकाण्ड लगत्तै दुईटा व्यक्तिहरू, एउटा अहिलेको राष्ट्रपति बनेका रामचन्द्र पौडेल दिपेन्द्रले हत्या गरेको भनेर भन्ने, त्यसको पुरस्कृत उहाँ हुनुभयो। यो बुझिराख्नुहोस् है आम नेपालीले। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेल। दरबारमा एउटा प्रहरीको सुरक्षा टोली थियो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा, त्यो हटाउने अहिलेको राष्ट्रपतिजी हुनुहुन्छ, त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो र दिपेन्द्रले मारेको भनेर पहिलो बोल्ने उहाँ हो। एउटा अर्को दरबार हत्याकाण्ड लगत्तै पत्रकार सम्मेलन गरेर हत्यारा दिपेन्द्र हुन् भन्ने अर्को भित्रबाट घोषणा गर्ने डाक्टर राजीव शाही हुन्, उनी छाउनीका डाक्टर होइन। अब छाउनीका डाक्टर यदि उनले सही समयमा उपचार गरेको भए राजा वीरेन्द्रको के भन्दा बाँच्ने सम्भावना थियो। अब वीरेन्द्रलाई छाउनीमा लग्यो, त्यसपछि फुत्त उनी के भन्दा झ्यालबाट भागेर गएको कुरा यो राजकुमार पोखरेलको नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा छ। र राजीव शाही यो दोस्रो व्यक्ति हो, रामचन्द्र पौडेल र राजीव शाही, यो याद गरिराख्नु होला। 2058 असोजमा एट्याचमेन्टका लागि लन्डन पुगेका डाक्टर राजीव शाही उनी बिना खबर लन्डनमा बसे। तर अब उनी त के भन्दा त्यसको कमान्डिङ त सेनासँग छ, डाक्टर हुन्, तर त्यहाँ बस्दा पनि उनलाई कुनै चाहिँ के भन्दा कारबाही चाहिँ भएन हैन। उनी बिना जानकारी नै उनी एक महिना हराए। अब नेपालको सैनिक ऐनलाई हेर्ने हो भने सैनिक ऐन अनुसार जागिर जाने मात्र होइन, उनीमाथि कोर्ट मार्शल नै हुनुपर्ने हो यसरी हराउँदा, यसरी गायब हुँदाखेरि। तर उनी 2059 कार्तिकमा एमडी अध्ययनका लागि भन्दै उनले बेलायतबाटै 3 वर्षको बिदा मागे र सैनिक जनसम्पर्क निर्देशनालयको का अनुसार फर्केर उनले आफ्नो पदमा बहाल भएर उनी सैनिक अस्पतालमै कार्यरत रहे। यो दुईटा व्यक्ति हुन्, एउटा डाक्टर राजीव शाही, एउटा तपाईँको के हो भन्दाखेरि रामचन्द्र पौडेल। त्यसैले यी सबै घटनाको जानकार व्यक्ति कोही छ भने त्यो पारश शाह। त्यसकारण उनी निशानामा छन्। त्यसैले जस्तो दरबार हत्याकाण्डबारे एउटा रिपोर्ट आएको छ, त्यो रिपोर्टमा भनिएको छ कि मारिएका राजा वीरेन्द्र शाह कडा राष्ट्रवादी हुनुहुन्थ्यो र अब यहाँ सबैले के भन्दा वीरेन्द्रले माओवादी विद्रोह विरुद्ध सेना परिचालन गर्न चाहँदैनथे भन्ने सबभन्दा बढी चर्चा गरेका छन्, किनभने माओवादी हिंसा चलायमान गराउनमा सेना छ हैन, स्वयं प्रज्वल शमशेर जबरा छन् त्यसमा। अब त्यसले माओवादी सीमापार आतंकवाद अमेरिकी सेनाभित्रको अमेरिकी स्पेसल टास्क फोर्ससँग जोडिएको छ र यो अन्तर्राष्ट्रिय रूपमा पश्चिमा चर्च र भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडियो। अब यसलाई सबैले के गर्छन् भन्दा वीरेन्द्रसँग जोड्छन्। जब सेनाले नै, सेनाको एउटा अमेरिकी स्पेसल टास्क फोर्सले नै माओवादी हिंसालाई सहयोग गरेको छ। अब यो कुरा त चिनियाबहादुर बस्नेतले पछि खुलासा गर्नुभयो होइन, किनभने प्रज्वल शमशेरले संरक्षण गरेको कुरा। अब त्यो जब माओवादी भित्रको प्रधान सेनापति सहितको एउटा स्पेसल अमेरिकन टास्क फोर्सले नै यसको माओवादी हिंसा चलाएको छ भनेदेखि त्यो माओवादी हिंसा विरुद्ध सेना परिचालन गर्दाखेरि के हुन्छ परिणाम? कङ्ग्रेसले नबुझेको यही हो। कङ्ग्रेसले कहिले पनि राजा र सेना बिचको कन्ट्राडिक्सन कहिले पनि बुझेन। उनीहरूले जहिले पनि के हेऱ्यो भने सेनालाई राजाको कोणबाट हेरे होइन, र त्यसलाई जस्तो सबै कुरा दरबारसँग जोडिदियो। एउटा बनारसमा एउटा पुष्पलालवादी भन्ने छ, मेरै त वास्तवमा जासुसी गर्नु नै खटिया रहेछ, त्यो हरेक कुरा दरबार देखाइदिने, किनभने मूल चिज त ढाकछोप गर्दैन। अथवा तपाईँको सबै कुरालाई दरबार देखाइदिएपछि त मूल कुरा त ढाकियो होइन। र जस्तो यो विषयमा नबोल्ने, जस्तो यहाँ पनि भन्छ नि तपाईँको दरबार हत्याकाण्ड भयो, यो भयो ऊ भयो भन्छ, तर सेनाको विषयमा नबोल्ने, के भन्दा दिपेन्द्रले मार्यो भन्ने एक थरीले, के भन्दा अधिराज कुमार ज्ञानेन्द्र र युवराज पारश शाहमाथि लान्छना लगाउने अर्को थरी। यो अहिले पनि छ नि, आजका दिन पनि छ। र यो तब्का युवराज पारश शाहसँग डराउँछ। त्यसैले मैले योभन्दा अगाडि पनि भनेको थिएँ, पारश शाहको विषयमा पोजिटिभ लेखेका दुईटा पोलिटिसियन मात्रै छन्, एउटा पूर्व उपप्रधान र अर्थमन्त्री मनमोहन अधिकारीका भाइ भरतमोहन अधिकारी, एउटा राधाकृष्ण मैनाली। मैले अरूले पोजिटिभ लेखेको चाहिँ बोलेको चाहिँ देखेको छैन। भनेपछि त्यो वरिपरिको घेरालाई उनले राम्रो गरी पहिचान गरेका छन्। त्यो वरिपरिको राजाको आवरणमा खेल्ने घेरा वास्तविक राजतन्त्र विरोधी हो भन्ने कुरा युवराज पारसलाई राम्रोसँग थाहा छ। त्यसैले उनी कहिलेकाहीँ त्यो राजाको जन्मोत्सव दसैँ उसमा पनि उनको त्यहाँ हाउभाउ त्यो जो उनी देखिन्छन्, युवराज पारश शाह देखिनुहुन्छ नि। जस्तो म दुईपटक गएको थिएँ निर्मल निवासमा, कस्तो रहेछ त त्यो राजाकोमा फुल बोकेर जानेहरू होइन, 95% सिआइडीहरू र राजतन्त्र विरोधीहरू, 5% अपवाद त्यहाँ शुभचिन्तकहरू जाने कुरा एउटा। जस्तो तपाईँले अस्ति पनि हेर्नु हो भने सबैभन्दा अग्रपङ्क्तिमा को गएको छ भन्दा दरबार हत्याकाण्डको समयमा अब उनको छोरी नै प्रयोग भएको कुरा त यो कमल कोइरालाले भन्नुभएको छ विराटनगर त अब उनले त बयान पनि लिएन प्रत्यक्ष, किनभने देवयानी राणा त दिल्ली पुगिसकेकी थिइन् होइन। अनि त्यहाँको भारतीय दूतावास मार्फत बयान लिएको भनियो र एउटा नाटक मञ्चन गरियो होइन। पछि उनको विवाह पनि कङ्ग्रेसको के भन्दा अर्जुन सिंहको नातिलाई विवाह गरिदियो उता, आखिर उनको अब घरबार त पछि भएन भन्छन् होइन, तर विवाह पनि कङ्ग्रेस आएको अर्जुन सिंहको नातिलाई चाहिँ विवाह गरिदिए। अब भनेपछि सबभन्दा अग्रपङ्क्तिमा को गएका थिए भन्दा पशुपति शमशेर राणा। अब अर्को अग्रपङ्क्तिमा को गएका थिए भन्दा कमल थापा, हिजो डुबाउने मान्छे जस्तो प्यारजङ थापा होइन, यस्तै पात्रहरू जाने त हो त्यहाँ जो राजतन्त्र सिद्ध्याउन लागे। यो तब्कालाई युवराज पारस शाहले राम्रो गरी बुझेका छन्। त्यसकारण उनीहरूको निशाना पारस शाहमा हुनुको अर्थ के हो भने अथवा उनीहरूलाई राजा चाहियो, फेरि उनीहरूलाई अहिले राजा चाहिएको छ होइन, तर अब राजा त के हो भन्दा ग्लोबल पोलिटिक्ससँग जोडियो, भू राजनीतिसँग जोडियो। त्यसले गर्दा भू राजनीतिसँग जोडिएको हुनाले अमेरिकन स्पेसल टास्क फोर्सको घेराबाट राजतन्त्र पुनर्स्थापना अहिलेको ग्लोबल पोलिटिक्समा सम्भव छैन। जस्तो मैले हिमानी ट्रस्टको पनि हेरिरहेको छु, यो करिब करिब अमेरिकनहरूकै नियन्त्रणमा छ होइन। त्यहाँ अब मलाई लाग्छ अब अहिलेको हाम्रो अब महारानी कोमलकै भाइ हुनुहुन्छ एकातर्फ, अर्कोतर्फ शान्तकुमार मल्लको छोरी हुनुहुन्छ होइन। अब यो खालको जस्तो जुन हरकत देखियो, किनभने यो एकदम हामीले त स्पष्ट भन्नुपर्छ, जस्तो जेठ 19 को दीप प्रज्वलनमा जो युवराज दिपेन्द्रको तस्बिर त्यहाँबाट हटाएर अनि दीप प्रज्वलन गर्न खोजियो, त्यो घोर आपत्तिजनक छ र त्यो अमेरिकी डिजाइनमा कसैले बनाएको होइन। त्यो के हो भन्दा दिपेन्द्रलाई हत्यारा साबित गरेर त्यो देशी विदेशी षड्यन्त्रलाई फेरि पनि होइन, फेरि पनि के भन्दा एउटा व्यक्तिमाथि केन्द्रित गरेर दरबार हत्याकाण्ड भित्र भएको जस्तो अमेरिकी षड्यन्त्र, इन्डियन षड्यन्त्र, सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सको षड्यन्त्र, अनि यो मेरो होइन फेरि, यो अर्जुनले यो मन्थली रिभ्यूको मसँग त्यो कपी पनि छ, पत्रिका पनि छ होइन, म त्यत्तिकै बोलेको छैन, त्यो तत्त्वले गराएको त्यो बुझिराख्नु होला। त्यो हामी जस्तालाई त्यो स्वीकार्य छैन, हामी अन्धभक्तवादी होइन। अनि त्यसकारण यो लडाइँ भू राजनीतिक लडाइँ हो र यो तत्त्वले युवराज पारश शाहलाई के भन्दा देख्न चाहिँ चाहँदैन। त्यसैले जो वीरेन्द्रले सेना परिचालन गरेन भन्ने छ, जब सेनाले नै माओवादी हिंसा चलाएको छ भने होइन, राजाले क्रस गरेर उनले त्यो सेना प्रयोग गर्नु भनेको आत्मघात हुने भएर सेना परिचालन नगरेको थियो। तर यो विषयमा कहिल्यै पनि यो कन्ट्राडिक्सन कहिल्यै पनि संसदीय पार्टीहरूले बुझेन। त्यसैले राजा वीरेन्द्र वार्ताद्वारा समस्याको हल होस् भन्ने चाहनुहुन्थ्यो। त्यसैले त उहाँले माओवादीसँग वार्ता गर्नका निमित्त भाइ धीरेन्द्र र त्यति बेलाका कुनै पनि जर्नललाई उहाँले पत्याउनु भएन होइन। अब प्रधान सेनापति प्रज्वल शमशेर जब कर्णेल भनेको त धेरै पछाडि हो नि, त्यति बेला दिलीप रायमाझी सहसेनानी हुनुहुन्थ्यो, उहाँ केशरजङ रायमाझीको छोरो पनि। भाइ धीरेन्द्रसँग दिलीप रायमाझीलाई उहाँले किन पठाउनु भयो भन्दा केशरजङ रायमाझीको छोरो कम्युनिस्ट पनि बुझेको, अन्तर्राष्ट्रिय राजनीति पनि बुझेको, उसबाट बेइमानी हुँदैन भनेर पठाउनु भयो। जनरलहरूलाई उहाँले किन विश्वास गर्नु, तिनीहरू त माओवादी हिंसा चलाउनमा क्रियाशील थिए र त्यसमा पहिलो राष्ट्रपतिको प्रस्ताव राखेको। त्यसपछि वीरेन्द्रले भन्नुभयो, अनि दिलीपजी त अहिले पनि हुनुहुन्छ नि, धीरेन्द्रको दरबार हत्याकाण्डमा मृत्यु भए पनि यो कसले चलाएको छ? चलाउन त त्यही सेनाभित्रको जसले दरबार हत्याकाण्ड गरायो, स्पेसल अमेरिका टास्क फोर्स, उसले माओवादी चलाएको छ। नसा त त्यहाँ छ नि त। त्यसकारण यो हो।
त्यसकारण यो तबका विशेष त युवराज पारश शाहप्रति तर्सन्छ। त्यसकारण वीरेन्द्रले सेना प्रयोग नगर्नुको कारण त्यो थियो। जस्तो सेना परिचालन गर्दा नेपालको राजनीतिक र सुरक्षा अवस्था अस्तव्यस्त हुने र त्यसले नेपालको स्वतन्त्रतामाथि नै गम्भीर आँच पुग्ने जो राजा वीरेन्द्रको मत थियो त्यो सही थियो, किनभने माओवादी हिंसा इन्डियनले चलाएको थियो, यता सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स थियो भने अर्कोतर्फ CIA थियो, हैन। किनभने अब सेनाभित्रकै एउटा तबका त्यो माओवादी हिंसा चलायमान गराउनमा जोडिएको छ भनेदेखि उसको कमान्डमै सेना परिचालन गर्दा देश अस्तव्यस्त हुन जाने र सम्भवतः अमेरिकनहरूको डिजाइन भनेको यसलाई अस्तव्यस्त पारेर अमेरिकी सेनाको बेस क्याम्प बनाउने थियो होला, युक्रेन जस्तो बनाउने चाहिँ उनीहरूको चाहिँ त्यो उद्देश्य अनुरूप त्यसको निमित्त बाधक राजा हुने, हैन, सेना परिचालनलाई त्यो किसिम त्यो जस्तो त्यस किसिमले लैजानलाई पनि राजा बाधक हुने भइसकेपछि उनीहरूले जस्तो इन्डियनहरूको उद्देश्य अखण्ड भारत अर्थात् हिमालय सीमासम्मको निमित्त उनीहरूको भुटानीकरण या फिजीकरण होइन सिक्किमीकरणको एजेन्डा भयो इन्डियनहरूको, त्यो अमेरिकनहरूको भनेको सैन्य बेस क्याम्प बनाउने, त्यसको ती दुवैका निमित्त राजतन्त्र बाधक बन्ने देखेपछि नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो, जुन रिपोर्ट 2002 को अमेरिकाबाट प्रकाशित हुने मन्थली रिपोर्टले सार्वजनिक गर्यो। यी सबै कुराको जानकार छन् युवराज पारश शाह। अब केटाकेटीलाई राजा बनाइदिएपछि त सजिलो हो, जे पनि हस्ताक्षर गर्ने त हो नि, अनि यसमा यो भएन भन्ने कुरा त हुँदैन थियो। केटाकेटीलाई राजा बनाइदियो अनि सर्लक्क घेर्यो, हैन, त्यो सजिलो छ नि त। अब परिपक्व तपाईँको के भन्दा बुझेकोले त अब यसमेन त बन्दैन। त्यसकारण यो मिसन अन्तर्गत हैन, यो यसलाई हामीले सामान्य रूपमा चाहिँ लिनु हुँदैन। कतिपय गतिविधिहरू राजावादी आवरणमै भएका छन्। Beijing Institute of Asia Pacific स्टडिजका प्राध्यापक वाङ होङवेई, जो चीनका नेपाल नीति निर्मातामध्ये एक पनि हुनुहुन्थ्यो त्यति बेला, उहाँले हत्यामा दिपेन्द्रको संलग्नताको कुरा हावादारी भएको बताउनु भएको छ। उहाँको भनाइ छ, राजनीतिक षड्यन्त्र अन्तर्गत भएको हत्याकाण्ड थियो त्यो, जसलाई पुष्टि गर्ने प्रमाणिक आधारहरू नियतवश मेटाइएका छन् र आरोप तत्कालीन युवराज दिपेन्द्रमाथि लगाइएको छ र यो पत्याउन सकिँदैन। एकदम प्रष्ट छ यो। यो 2064 साल कार्तिक 18 गते कान्तिपुर पब्लिकेसनको सहप्रकाशन नेपाल साप्ताहिकमा उहाँको एउटा लामो अन्तर्वार्ता छ। त्यो अन्तर्वार्तामा उहाँले यो कुरा व्यक्त गर्नुभएको छ। त्यसैले यसलाई हेर्दा हैन, जस्तो युवराज पारसलाई दानवीकरण गर्ने, उनलाई राक्षसीकरण गर्ने र जो विज्ञापन तपाईँको उनीहरूले बच्चा राजाको अहिले चाहिँ गरिरहेका छन्, त चाहे नवराज सुवेदी, चाहे त्यो कमल थापा, चाहे त्यो नवीन समझदारी भन्ने राजेन्द्र लिङ्गदेन, चाहे त्यो एजेन्डा अब तपाईँको जगमान गुरुङहरू मार्फत उठाइएको होस्, यसका पछाडि अमेरिकी इन्टेलिजेन्स एजेन्सी र दरबार हत्याकाण्ड गराउने तबका यो नाति राजाको पछाडि छ भन्ने कुरा आम नेपालीहरूले बिर्सनु हुँदैन। यो तबकाको बीचबाट र यो मोडालिटीबाट राजतन्त्रको कुरा उठाउनु अर्को दरबार हत्याकाण्ड या अर्को कोत पर्वलाई निम्त्याउनु। यो राजा ज्ञानेन्द्र शाह र युवराज पारश शाहले बुझ्न जरुरी छ। त्यसले हामीले हेर्दा एउटा कोणबाट मात्रै हेर्नु चाहिँ हुँदैन। त्यसैले बाहिर देख्दा पर्दा बाहिर देख्दा जे कुराहरू देखिएका हुन्छन् भित्र फरक हुन्छ, हैन, भित्र फरक हुन्छ। र यसमा सबैभन्दा बाधक मैले यो भनेको छु, यो कोत पर्व पछिको सेना अर्थात् 58 दरबार 19 को दरबार हत्याकाण्ड पछिको सेना के हो भन्ने कुरा धेरै टिका टिप्पणी गर्नु पर्दैन। यो करिब करिब अमेरिकी गोर्खा रेजिमेन्ट यो जस्तो एसपिपी एमसिसीले पनि देखायो, हैन, जस्तो त्यसमा पनि उनीहरू निर्वस्त्र रूपमा उम्किए उत्रिए। र यो इन्डो प्यासिफिक रणनैतिक स्ट्राटेजी अन्तर्गत यो अमेरिकी स्पेसल टास्क फोर्स जो 2001 को दरबार हत्याकाण्डमा प्रयोग भयो, अर्थात् 50 साल जेठ 3 को मदन भण्डारी हत्याकाण्डमा प्रयोग भयो, यो तब्का यति बेला सम्पूर्ण शक्ति लगाएको छ, हैन, इन्टरनल रूपमा भने बाह्य रूपमा अमेरिकनहरू। जस्तो विद्या भण्डारीको पार्टी सदस्यता स्थगनको कुरा पनि, जस्तो एउटा गुम्बा जहाँ म्यानमारकी नेत्री आङसान सुकी आएर बस्छिन्, उनकी गुरुआमा र अहिलेको प्रधानमन्त्री पत्नीको गुरुआमा एउटै, त्यो मार्फत अमेरिकनहरूको दबाब, हैन, र अमेरिकनहरूको आदेश तामेली गर्दै ओलीले यो काम गरेको छ, यो बुझिराख्नु होला। त्यसकारण यो लडाइँ सामान्य लडाइँ होइन। त्यसले जो युवराज पारश शाह माथि जो निशाना साधिएको छ, त्यो निशाना भित्रको भू राजनीतिले हामीले यसरी बुझ्नुपर्छ। धन्यवाद।